जय मसीह, नमस्ते। मेरो नाम लीला पुवार। म चाहिँ आज मेरो छोरीको युट्युब च्यानलबाट मेरो जीवनको सबैभन्दा ठुलो गवाई म बाँड्न चाहँदैछु। मलाई लाग्छ मेरो गवाई सुनेर तपाईँहरू एकदमै आशिषित हुनुहुन्छ। यो मन्थ क्यान्सर अवेरनेसको मन्थ हो। यसै कारणले मेरो जीवनमा भएको ठुलो घटनाद्वारा चाहिँ म तपाईँहरूलाई सतर्क बनाउन चाहन्छु। 2019मा मलाई ब्रेस्ट क्यान्सर भएको थियो। फर्स्टमा अल्ट्रासाउन्ड अनि मेमोग्राम अनि त्यहाँबाट बायोप्सी भएको थियो। मेरोमा क्यान्सर छ तँलाई भनेर चाहिँ जुलाई 11 तारिक घोषणा गरियो। मेरो है क्यान्सर स्टेज 2 भएको थियो। अनि अब तैँले किमो गर्नुपर्छ भने अनि 16वटा किमो गर्यो। यता मेरो छातीमा सानो सर्जरी गरेको छ, त्यहाँबाट पट भन्छ, त्यो पटबाट मलाई किमो गराइयो। त्यो किमो गर्नु सजिलो थिएन प्रिय दिदी बहिनी हो, एकदमै साह्रो थियो, एकदमै अब त्यो भन्नै म सक्दिनँ होइन। तर मेरो दुईटा किमो गर्दाखेरि मेरो केसहरू सबै झरेर गयो, मेरो नङहरू, मेरो जिब्रो, मेरो सबै थोक मेरो कालो भयो, एकदमै कालो भयो है। मेरो नङहरू, खुट्टाको नङहरू सबै झरेर गयो। अहिले नयाँ पलाएको छ है, परमेश्वरले मलाई नयाँ बनाउनु भएको छ। अनि 16वटा किमो गरेर अनि सर्जरी भयो। फेरि सर्जरी भएर 2 महिना पछाडि फेरि किमोकै पिल्सहरू खुवाइयो 6 महिना है। लास्ट स्टेप चाहिँ मेरो रेडिएसन भयो। रेडिएसन चाहिँ 1.5 महिना गर्नुपर्छ डक्टरले भनेको थियो। अनि 1.5 महिना चाहिँ तैँले रेडिएसन थेरापी गर्नुपर्छ भनेको थियो। अनि अक्टोबर 6 मा चाहिँ रेडिएसन सकियो, मेरो फाइनल ट्रिटमेन्टहरू सकियो। मेरै हेलचेक्राइले गर्दाखेरि मेरोमा क्यान्सर भएको थियो, किनकि म हस्पिटल जान्न थिएँ है। मेरो छोरीहरूले हस्पिटल जानु भन्दाखेरि एकदमै म डर लाग्थ्यो, किनभने हस्पिटल गयो भने विभिन्न किसिमको अब रोगहरू देखाउँछ होला भनेर एकदमै म अजिर हुन्थेँ है। म हस्पिटल जानुै मलाई मन पर्थ्यो। अहिले सोचेर ल्याउँदा त्यो मेरो सोचाइ चाहिँ एकदमै स्टुपिड रहेछ। म यदि हस्पिटल मैले टाइम टाइममा जचाएको थिएँ भने यति साह्रो ठुलो घटना मेरो जीवनमा घट्ने थिएन। त्यसै कारणले है म एकदमै तपाईँहरूलाई उत्साह गर्न चाहन्छु कि तपाईँहरू एकदमै नडराउनुहोस् हस्पिटल जानुको निम्ति है। मैले हस्पिटल जाँदाखेरि डराउनुको कारणले है के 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 निकाल्छ भनेर डराउनुको कारणले मेरो यत्रो ठुलो घटना भएको छ है। तपाईँहरू एकदमै टाइम टाइम तपाईँहरूको है फिजिकल चेकअपहरू तपाईँहरूले गराउनुहोस्। तपाईँहरू खालि काम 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 मात्रै भनेर नबस्नुहोस्। मैले यसरी नै है 12-12 घन्टा काम गर्थेँ है, काम छ काम छ भन्दै म हस्पिटल म ठिकै छु किन जानु भन्थेँ। तर है म बाहिरबाट हेर्दाखेरि म एकदमै हेल्दी थिएँ है, म स्ट्रङ थिएँ, तर भित्रभित्रै रोगहरू यस्तो हुँदो रहेछ, हामीलाई केही पनि थाहा हुँदैन। जब हामी इयरली चेकअपमा, फिजिकल चेकअपमा जान्छौँ त्यति बेला चाहिँ देखाउँदो रहेछ है बिमारहरू के के छ भनेर। एकदमै तपाईँहरू इयरली आफ्नो फिजिकल चेकअपहरू चाहिँ एकदमै गर्नुहोस्, किनकि म नगर्नाले रिग्रेट भएको छु अहिले। त्यो मेरोमा भएको चाहिँ कस्तो भएको थियो भने है, मेरो ब्रेस्टमा यस्तै 4-5 महिना भएको थियो, सानो गाँठो मलाई फिल भएको थियो, तर दुख्थेन। यस्तो गरी चलाउँदाखेरि पनि चल्थेन, चाम्रो भइरहेको थियो, के हो दुख्दैन पनि, केही पनि होइन होला भनेर मैले हेलचेक्राइ गरेँ। तर पनि 4-5 महिना भएर पनि म अटेरी नै अजिर नै भएर बसेँ, केही होइन केही होइन भन्दै म बसेँ। अनि त्यहाँबाट त निप्पल भित्र पस्न थालेपछि मलाई डर लाग्यो, अनि म हस्पिटल गएँ। तर जे जस्तै भए पनि हाम्रो परमेश्वरमा कुनै कुराको असम्भव छैन। मलाई कुनै यो ट्रिटमेन्ट गर्दाखेरि है 1 साल 3 महिना मेरो ट्रिटमेन्टहरू भयो, तर मलाई कुनै साइड इफेक्टहरू भएन। किमो गर्दै पछि मेरो ब्लडहरू वर्क गर्थ्यो, त्यो ब्लड वर्कमा है एकदमै मेरो सबै एकदमै पर्फेक्ट भनेर है डक्टरले तैँले चमत्कार गरिस् लीला भन्थ्यो, तर मैले चमत्कार गरेको होइन। मैले डक्टरहरूसँग भन्थ्यो मैले चमत्कार गरेको होइन, मेरो प्रभुले है मेरो गडले चाहिँ मलाई चमत्कार गर्नुभएको हो भनेर एकदमै मैले है डक्टरहरूलाई यसरी भन्थेँ। हाम्रो प्रभुमा कुनै कुराको असम्भव छैन, तपाईँहरू निरुत्साहित नहुनुहोस्, तपाईँहरू एकदमै पोजिटिभ सोच्नुहोस्। तपाईँहरूको डेली रुटिनहरू के डेली कस्तो छ त्यस्तै गर्नुहोस्। मलाई यस्तो बिमारले भेट्यो, म त मर्छु होला, त्यस्तो कहिले नसोच्नु। एकदमै तपाईँहरू भित्र विश्वासद्वारा चाहिँ तपाईँहरू एकदमै पोजिटिभ सोच्नुहोस्। यदि मैले परमेश्वरलाई पाएको थिइनँ भने म डिप्रेसन हुने थिएँ होला, म एकदमै हताश भएर हिँड्ने थिएँ होला, तर मेरो प्रभुले मलाई रक्षा गर्नुभयो। मलाई एकदमै परमेश्वरलाई भित्र हृदयबाट म धन्यवाद दिन चाहन्छु। यदि मैले परमेश्वर पाएको थिइनँ भने म यो संसारमै हुने पनि थिइनँ होला। विभिन्न किसिमको डिप्रेसनहरू भएर म यो संसारमै रहने थिइनँ होला। परमेश्वरलाई एकदमै धन्यवाद भएको होस्। म एकदमै अब संसारमा छु होइन, तर पनि शरीरमा छु। मलाई त्यसरी क्यान्सर घोषणा गर्दाखेरि म एकदमै पागल जस्तो भएको थिएँ। म एकदमै एकदमै म रुएको थिएँ है, मलाई केही पनि भएको छैन भनेर है। मैले झन्डै परमेश्वरलाई मैले झन्डै अब बिर्सिसकेको थिएँ होइन, किन म रुको है यसरी। अब रुको कारण त अब कुनै परमेश्वरमा केही आशै नभएको जस्तो भयो है। तर म अझ अब है यस शरीरमा भएको कारणले म रुनु आयो, कराउनु आयो। तर मैले प्रभुलाई प्रार्थना गरेँ, यो शरीर मेरो होइन, यो सबै शरीर तपाईँको हो, यो मेरो शरीरमा सबै खुन तपाईँकै खुन बगिरहेको छ भने त मलाई यो नाते संसारको रोगहरूले मलाई केही पनि गर्ने छैन भनेर मैले प्रार्थना गरेँ प्रभुलाई। मलाई त प्रभुले एकदमै मलाई चङ्गाइ दिइसक्नु भएको छ। प्रभु त्यति कोर्राहरू खाएर कस्तो सहनु भयो भने नाति मलाई यो केही पनि होइन यो संसारको बिमार भन्ने म एकदमै प्रभुमा एकदमै प्रार्थना गरेँ निरन्तर। मेरो यो है क्यान्सर जर्नी यति सजिलो हुने थिएन होला यदि मेरो आफ्नो आफन्त, मेरो मण्डली परिवारले मलाई हेल्प नगर्नु थियो भने। जति पनि मेरो आफ्नो आफन्तहरू एकदमै धन्यवाद दिन चाहन्छु, मलाई फाइनेन्सियली हेल्प गर्नुभयो, एकदमै म धन्यवाद दिँदछु। मेरो माइती परिवार, दाजुभाइ, दिदी बहिनी अनि मेरो हस्बेन्डको शाखा सन्तान, दिदी बहिनी सबैजनाले मलाई सहयोग गरिदिनु भयो। मेरो मेडिकलको बिलहरू आएको थियो, उहाँहरूको सहयोगद्वारा मैले बिलहरू पनि पे गर्न सकेको छु। एकदमै तपाईँहरूलाई हृदयको अन्तःकरणबाट धन्यवाद दिँदछु। अनि मेरो धन्यवाद म नदिकन सक्दिनँ। एकदमै मेरो नन्द कली अनि भाइ नन्दे भाइ रन तामाङ, उहाँहरू हामीसँग 1 वर्षसम्म बस्नुभयो। मोर्गेज तिर्नुको निम्ति है उहाँहरूले सहायता गर्नुभयो, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। सबै मेरो मण्डली परिवारहरूले अब यो पेन्डेमिकको यसमा भिजिट गर्नु नपाए तापनि अनि उहाँहरूले फोन गरेर कस्तो छ भन्दै मलाई फोन गर्नुभएकोमा एकदमै धन्यवाद। अनि म धन्यवाद दिन चाहन्छु मिचिगनबाट पास्टर जीएस अनि उहाँको दाजुहरू मेरो घरमा मलाई भिजिट गर्नु आउनुभएकोमा एकदमै धन्यवाद। उहाँहरूले प्रार्थना गरिदिनु भएकोमा धन्यवाद। अनि म धन्यवाद दिन चाहन्छु भाइ चन्द्र तामाङ, उहाँले पनि मलाई फोनद्वारा प्रार्थना गरिदिनु भएकोमा एकदमै धन्यवाद। अनि बहिनी सोमा फोनद्वारा मलाई प्रार्थना गरिदिनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु, धन्यवाद। अनि म रबिन नानीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले नेपालबाट पास्टर राजु सुन्दास आउनुभएको थियो अनि उहाँलाई लिएर मेरो लागि प्रार्थना गर्नु आइदिनु भयो। एकदमै नानी रबिनलाई पनि अनि पास्टर राजु सुन्दासलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। म एकदमै धन्यवादी, म आशिषित छु। म मेरो यति साह्रो सुन्दर परिवार परमेश्वरले मलाई दिनुभएको छ। विशेष गरी मलाई परमेश्वरले असल जीवनसाथी मलाई दिनुभएको छ, परमेश्वरलाई धन्यवाद दिँदछु। अनि मलाई उहाँले एकदमै मलाई हेल्प गर्नुभयो। मेरो श्रीमानले मलाई एकदमै इमोसनल्ली हेल्प गरिदिनु भयो। एकदमै मेरो श्रीमान साँच्चै नै अब उहाँलाई कस्तो पीडाहरू थियो होला, तर उहाँले देखाउनुहुन्न थियो। एकदमै उहाँले मलाई एकदमै हेल्प गर्नुभयो। परमेश्वरलाई धन्यवाद भएको होस्। मलाई असल श्रीमान दिनुभएको छ, असल परिवार, असल मेरो छोरीहरू दिनुभएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। असल आफ्नो आफन्तहरू दिनुभएको छ। यो बिमारमा चाहिँ कहिले पनि हामीले नेगेटिभ सोच्नु हुँदैन, पोजिटिभ, खालि पोजिटिभ पोजिटिभ सोच्नुपर्छ। कुनै कुरामा निराश हुने होइन। म सधैँ गरिरहेको रुटिनहरू म गरिरहन्थेँ, म कता कता घुम्नु जान्थेँ। म एकदमै बिमारी छु भनेर म कहिले निराश भइनँ। यो बिमारमा चाहिँ एकदम वर्कआउटहरू गरिराख्नुपर्छ, एक्सर्साइजहरू आफूले सकेसम्मको गरिरहनुपर्छ। एकदमै म बिमारी छु भनेर कुनामा यो भएर बस्नु हुँदैन। टाइम टु टाइम एकदमै खानुपर्छ, एकदम हेल्दी जिनिसहरू खानु पर्छ, नराम्रो नखाने जिनिसहरू हामीले खानु हुँदैन, एकदम फ्रेस फ्रेस खानुपर्छ। मलाई लाग्छ तपाईँहरू यो मेरो जीवन गवाई सुनेर तपाईँहरू आशिषित हुनुभयो होला भन्ने म आशा राख्दै सबैजनादेखि म बिदा चाहन्छु। जय मसीह अनि नमस्ते, बाई बाई।